बुढो हुँदा गर्न दुख्छ, त्यहाँबाट के आउने नगरी पाक्दैन, केही गर्दैन।
नै हेर्नु पऱ्यो। अब अहिले नयाँ जेनेरेसन भाइहरू पनि आइरहेको छ। अब म नै सधैँभरि ओगटेर बस्नु पनि उचित ठानेन। अनि रहेर पनि गण्डकी भलिबललाई धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
खेल्ने खेल बुढो हुँदा गर्न दुख्छ, त्यहाँबाट के आउने नगरी पाक्दैन, केही गर्दैन।
र्यालीको रेल गर्नु पर्ने।
बुहारी चाहिएन, अब बुहारी भन्नु पर्यो त।
चाहिए पाइएन के।
ए ल, अब त्यो भन्नु होला आमा। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
देशमा हुन्छु, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी देश विदेशमा रहेर पनि गण्डकी भलिबललाई धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
तपाईँहरूले त्यो टाइगर कप जित्दाखेरि नि त्यतिखेरको तत्कालीन सरकार भयो, प्रदेश सरकार, सबैले अब हामी चाहिँ अब यो टिमलाई चाहिँ नियमित प्रशिक्षण, अब यो टिमलाई चाहिँ नियमित प्रशिक्षण गराउँछौँ, कतिपयलाई त स्यालेरीहरू दिएर एउटा व्यवस्थापन गर्छौँ भन्ने थियो। त्यो ब्याच खोले कोही खेलाडी अहिले सायद त्यसमा कोही पनि छैनन्। त्यसपछि
अवश्य नै त्यो आश्वासन त दिनुभएको अहिले चाहिँ हाम्रो सूचना तथा मन्त्री हुनुहुन्छ हाम्रो पृथ्वीलाल उहाँले चाहिँ आश्वासन हामी दुई तिनचोटि पनि धाएँ, म नै आफै नै धाएँ आफ्नो खेलाडीको लागि। त्यो आश्वासनमै सीमित भयो।
नेताहरूले दिएको आश्वासन अब है।
अब त्यो भयो। अनि त्यही टाइगर कप खेलेको साथीहरू पनि अब धेरै विदेशी छ। अहिले त टिममा त फर्स्ट टाइगर कप खेलेको त मै मात्रै नै छु।
यति बेला हामीसँग गण्डकी प्रदेशका खेलाडी हरि पाण्डेजी हुनुहुन्छ। हरिजी, स्वागत छ।
नमस्ते।
आजैको दिनबाट तपाईँले गण्डकी प्रदेश अथवा भलिबलबाट सन्यासी लिनुभएको छ।
देखि अब चाहिँ धेरै वर्ष नै खेलिसक्यो, 8 वर्ष पनि आफ्नो प्रदेशको कप्तानी गरेर अहिले चाहिँ भलिबलबाट त होइन, प्रदेशबाट।
प्रदेशबाट चाहिँ सन्यासी लिनुभएको, अब प्रदेशबाट नखेल्ने निर्णय गर्नुभयो होइन?
हजुर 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 अब नेसनल गेम चाहिँ नखेल्ने निर्णय।
किन कहाँनिर चाहिँ किन यो निर्णय गर्न पुग्नुभयो? एकाएक कसैलाई केही पनि थाहा थिएन। तपाईँलाई धेरै दर्शकले माया गर्नुहुन्छ, तपाईँका धेरै फ्यान फलोवर्स हुनुहुन्छ होइन? कसरी एकाएक यो निर्णय गर्न पुग्नुभयो?
त्यसो भन्नाले अब भविष्य पनि हेर्नु पऱ्यो, अब उमेर पनि अब बढ्दै गयो, अब भविष्य नै हेर्नु पऱ्यो। अब अहिले नयाँ जेनेरेसन भाइहरू पनि आइरहेको छ। अब म नै सधैँभरि ओगटेर बस्नु पनि उचित ठानेन। अनि दोस्रो कुरा आफ्नो भविष्य पनि अब हेर्नुपर्छ भन्ने सोचाइ मनसाय, दोस्रो कुरा आफ्नो भविष्य पनि अब हेर्नुपर्छ भन्ने सोचाइ मनसायले चाहिँ
कति वर्ष लगातार गण्डकी प्रदेशमा खेल्नुभयो त्यो सम्झिन चाहनुहुन्छ?
पहिलाको पश्चिमाञ्चलदेखि अब गण्डकी त रेगुलर भइरहेछ, पहिलाको पश्चिमाञ्चलदेखि नै खेलिरहेको छु।
प्रदेशलाई केही उपाधि दिलाएँ होइन, प्रदेशलाई मैले यो गर्न सकेँ भन्ने त्यो प्रति चाहिँ आफूलाई केही गर्व फिल हुने त्यस्ता केही क्षणहरू छन् तपाईँप्रति चाहिँ?
एकदम अवश्य नै अब धेरै हाम्रो युवालाई नजितेको धेरै नै अब जितेकै थिएन भन्नुहुन्थ्यो। एउटा चाहिँ त्यो इतिहास पनि।